हाम्रा घर जलाउनको निमित्त प्रचण्डका धेरै कार्यकर्ता आएका छन्। त्यो भएर माओवादीका धेरै नेताहरूले यतिखेर गरेका फोनहरू मैले रिसिभ गरेको छैन। हाम्रा घर जलाउनको लागि राष्ट्रसभाका धेरै कार्यकर्ताहरू आएका छन्। ती सबैकै एक एक गरी हिसाब हामीले राखेका छौँ। अहिले हतार हतार टिकटक र रिलहरू मेटेका छन् ती साथीहरूले, तर सबै रेकर्ड हामीले सुरक्षित राखेका छौँ। काङ्ग्रेसभित्रको विद्रोही पक्षलाई त्यो ढङ्गले कन्भिन्स गराइयो। एमाले भित्र धेरै ठुलो खेल्न त सकेनन्, त्यहाँभित्र पनि कन्भिन्स गराउने प्रयत्न गरियो। त्यसो भएको हुनाले यी सबै मान्छेहरू काहीँ न काहीँबाट मतियारको रूपमा प्रयोग भए। जब आन्दोलनको ठुलो आँधीबेरी आयो, उनीहरूले चाहेको नियन्त्रित अस्तित्व अनियन्त्रित भइदियो। त्यस पछाडि बालनजीले हर्क साम्पाङदेखि लिएर त्यो एउटा के अरे निकोल्सन कि के भन्ने एउटा निकोलस भन्ने एउटा डक्टर, यी सबैलाई धकेल्दियो खोलामा। अहिले हर्क साम्पाङ धरानतिरबाट कराउँदैछ, निकोल्सन कताबाट कराउँदैछ, प्रचण्ड कहाँ छन्, भूमिका छन्, बेला बेला टुप्लुक्क टुप्लुक्क निस्केर बोल्दैछन्। केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्। शान्ति सिर्जना होस्, युवाहरूको मती नबिग्रियोस्, ध्वंसात्मक गतिविधिमा नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्। उहाँ भोलि 24 गतेदेखि पार्टीको सचिवालयको बैठक आह्वान गर्नुभएको छ, केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ। पार्टीका आधिकारिक धारणा लिएर हामी जानेछौँ र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्थ्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ। त्यो कुरा पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँले उठाउनु भएको नातावाद किरवाद अन्त्य गर्ने र मुलुकलाई विकास गर्ने रोजगारी सिर्जना गर्ने कुरा भाटभटेनी जलाएर सम्भव छैन। उपेन्द्र महतोलाई लहटेर, विनोद चौधरीहरूलाई ध्वस्त पारेर, मिनबहादुर गुरुङहरूलाई राष्ट्रिय पुँजीपतिहरूलाई लहटेर सम्भव छैन। यो रोजगारी सिर्जना गर्ने कुरामा हामी स्थापित दलहरूले तपाईँलाई सहयोग गर्नुपर्छ। त्यसमा हामी तपाईँलाई साथ दिन तयार छौँ। तपाईँहरूको एजेन्डालाई नेकपा एमाले अगाडि बढाउने कुरामा हामीलाई कुनै हिचकिचाहट छैन। अहिले पनि प्रतित्वको हिसाबले 40 वर्षभन्दा कम उमेरका 10% प्रदेशमा र 15% जिल्लामा र आउँदो महाधिवेशन केन्द्रमा समेत निश्चित प्रतिशत लाने भनेर पहिलो निर्णय गर्ने पार्टी नेकपा एमाले हो। तपाईँको एजेन्डा हामी सम्बोधन गर्छौँ।